गुल्मी चन्द्रकोट 4 रेमी स्थित पर्यटकीय स्थल टिमुरे कस्तो छ त? आज म तपाईहरुलाई विस्तारमा देखाउँदैछु, भिडियो अन्त्य तक हेर्नुहोला। हामी शान्तिपुर हुँदै टिमुरेसम्म आइपुगेका छौँ। यहाँको अवस्था के कस्तो छ तपाईहरुलाई मैले जस्ताको तस्तै विस्तारमा देखाउने छु।
पार्किङ बनाएर पार्किङ गर्नलाई यो भान्जाले पार्किङ गर्दैछन् गाडी। हामी चाहिँ लगभग टिमुरेमा यो ल यहाँ चाहिँ गाडी चाहिँ बाटो बनाउँदै हुनुहुँदो रहेछ, उतै चाहिँ पार्किङ रहेछ। ल we are टिमुरे यो है। ल टिमुरेको गेट नेर आइयो, अब चाहिँ आइयो। ल हेर्नुहोस्, हामीलाई यो गेटले स्वागत गर्नुभएको छ। पर्यटकीय स्थल टिमुरे ताल, चन्द्रकोट 4 रेमी गुल्मी, चन्द्रकोट 4 रेमी गुल्मीमा अवस्थित टिमुरे तालको गेटबाट भित्र छिरियो। ल हेर्नुहोस् त, ओ my God, गेटबाट भित्र छिर्ने बित्तिकै कस्तो देखिन्छ त। ल हेर्नुहोस्, यो मैले जे देखेँ तपाईँलाई त्यहीँ देखाउँछु है। यो गेटबाट छिर्ने बित्तिकै यो भ्यू छ। अब हामी अगाडि बढौँ। यहाँ त मजाको ठाउँ रहेछ नि, आहा, picnic spot. Oh my God, एकदम एकदम लभली भ्यू। कुनै पनि ठाउँ कुनै पनि अवस्था मैले तपाईँलाई पूर्ण रूपमा जानकारी गराउने छु है। ल हेर्नुहोस्, यो चाहिँ सायद पिकनिकको लागि स्पोट होला। त्यसपछि यो ताल भयो है। हेर्नुहोस् त टिमुरेको ताल क्या दामी देखिरहेछ। वरिपरिको भ्यू हेर्नुहोस्। गाई भैँसी पनि चरिरहेछन् यहाँ। अवस्था एकदम राम्रो छ, मजाले घुम्ने हेर्ने ठाउँ चाहिँ यो है। म चाहिँ तालतिर अघि बढ्दैछु, म तालतिर जाऊँ। हरेक वस्तुस्थितिको जानकारी दिन्छु है मैले तपाईँलाई। बडा रमणीय ठाउँ रहेछ, एकपटक चाहिँ आउनै पर्ने ठाउँ छ है यो टिमुरेको ताल। यो गुल्मी चन्द्रकोट 4 रेमी टिमुरे हो भन्ने ठाउँ हो यो। ल हेर्नुहोस्, ल एउटा यो टिमुरेको म पोखरीको एउटा कुनामा आइपुगेँ। अब यहाँबाट हेर्नुहोस् वरिपरिको दृश्य, वरिपरिको दृश्य हेर्नुहोस् त, मनै लोभाउने खालको छैन त। ल हेर्नुहोस्, मन्द मन्द शिरशिर हावा, अनि यस्तो लोकेसनमा बसेर आनन्द लिनुको मजै बेग्लै हुन्छ होइन त। ल हेर्नुहोस्, ल अब हामी चाहिँ पोखरीको परिक्रमा गर्छौँ। मसँगै तपाईँहरूलाई पनि परिक्रमा गराउँछ है पोखरीको। आहा, क्या सिन छ यहाँ, सायद डुङ्गा पनि यात्रा हुने रहेछ क्या। ल हेर्नुहोस् है, मजाले हेर्नुहोस्। मसँगै तपाईँहरूलाई पुरा ताल परिक्रमा गराउँछु, कहाँ कहाँ के के छ पूर्ण जानकारी गराइदिन्छु। ओ my God, भेगुता हेर्नु त, पर तालीपिटी चाहिँ भेगुताले स्वागत गरे जस्तो छ हामीलाई। पर ल हेर्नुहोस्, ल त्यहाँबाट आइयो हामी चट्ट दिदी भान्जा यस हामी तिनजना आछौँ घुम्न मजाले। ल हेर्नुहोस् यतापट्टि, यहाँबाट उतापट्टि भिड छ। फेरि अर्को कुनाबाट हेर्नुहोस् है, क्या ताल कस्तो छ ल हेर्नुहोस्। आहा। ल चट्ट बस्ने ठाउँ पनि छ
10-11 किलोमिटर रहेछ।
हो र।
व्यवस्थित यसो उ गर्नुपर्ने हो खास, फोहोर चाहिँ।
व्यवस्थित गर्नुपर्ने हो।
ल टिमुरेको यो प्रतीक्षालयबाट फेरि देखाइदिन्छु है, कति राम्रो छ। चिसो हावा खानको लागि यो गजबको ठाउँ छ। ल चिसो फ्रेस हावा खानको लागि है। म यो तालको हाम्रो दिदी चाहिँ बेल्जियमबाट घुम्न आउनुभयो टिमुरेको ताल।
त्यही त।
ल हेर्नुहोस्, कुना कुनाबाट हेर्नुहोस् यो कति राम्रो। तालको नजिकै एउटा घर रहेछ, लभली, एकदम लभली घर छ, कति राम्रो छ हेर्नुहोस् त। टक्क घर, घर अगाडि टक्क बारी, अलिकति छेउ यतापट्टि ढिकबाट कस्तो देखिन्छ यता भिर साइडबाट, तालको दक्षिण साइडबाट है, एकदम छ्वाङ लगभग 3 किलोमिटर 4 किलोमिटर चाहिँ छ्वाक्कै छ यहाँ भिर, यस्तो डेन्जर छ। ओ my God. ल यहाँ चाहिँ मोजो देखिने दोम्का फाँट, दोम्का फाँट देखिँदैछ, बुढीघाट, रूपाकोट मजाले देखिँदैछ। ओ my God. ल है यो
देखिँदो रहेछ त्यो।
हामीभन्दा माथि कुनै डाँडो छैन है। है म त डर लाग्यो, कसम डेन्जर ठाउँ रहेछ है। ल हेर्नुहोस्, यहाँ वरिपरिको सब वातावरण देखाउँछु मैले। यो वरिपरिको अवस्था पुरा दायाँ बायाँ पुराबाट देखाइदिन्छु मैले तपाईँलाई, कस्तो छ, के छ, कहाँ छ, यहाँको भौगोलिक अवस्था के छ, यहाँबाट के के देखिन्छ त। ल यो रूपाकोटको डाँडो हो, यहाँबाट उता देखिएन, तुवालो लगाइरहेछ। हामी रूपाकोटको यो डाँडोभन्दा हामी माथि छौँ, हामीभन्दा तल छ। म्याक्सिमम् हाइटमा आइसक्यो हामी। यहाँ तुवालो लगाएर खासै देख्न सकिएन। यहाँबाट वरिपरिको भौगोलिक अवस्था के छ, मस्त हावा लगाइरहेछ।
पार्क जस्तो बनाएको छ त।
अवस्था देखाउँछु है म तपाईँलाई हरेक कोणबाट।
ठुली मान्छे त्यसरी जाने कि सिधै मान्छे जाने?
ल हेर्नुहोस्, यहाँ यस्तो एउटा एउटा घर रहेछ, यहाँ बारी रहेछ हो। यहाँ चाहिँ यस्तो ढिकमा गएर मजाले बाख्रा चराउनु भएको छ।
यो बनमाराले खाएछ यो सबै।
ल हेर्नुहोस्, यहाँ वरिपरिको पुरा अवस्था देखाउँछु मैले तपाईँलाई, कहाँबाट कस्तो कहाँ के देखिन्छ सब। टिमुरेको अवस्था के छ त, हरेक कोण कोणबाट हेर्नुहोस् है टिमुरेको ताल अवस्था। तपाईँलाई मैले जस्तो आफूले देखेँ यहाँ आएर त्यस्तै अवस्थामा तपाईँलाई मैले यो भिडियोबाट देखाउँदैछु, हरेक कोण कोणबाट।
यहाँनिर माथि पनि छन् है ठाउँ।
यति हो, यो डाँडो छैन अब यति हो।
शान्तिपुर गएर सामान लिएर आउँछु।
हामी अहिले तालको दोस्रो कुनामा आछौँ, गेटको अर्को कुनामा। ल त्यहाँबाट फेरि कस्तो देखिन्छ त, पुरा मस्त हेर्नुहोस् है। प्रवेशद्वारको जस्ट अगाडिको अर्को टुप्पोबाट टिमुरे ताल कस्तो देखिन्छ। तालको वरिपरि परिक्रमा गरेर अब चाहिँ यहाँ निस्किँदैछौँ यहाँबाट।
भन मामा।
हे भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिन नभुल्नु होला। हस् त नमस्कार, बाई बाई। अब निस्कन लाग्यो हामी यहाँबाट। जाँदा जाँदै यहाँ यो पोइन्टबाट जुन चौपारी छ त्यो अवस्थाबाट कस्तो देखिँदैछ त्यो ताल, त्यो पनि हेरिहाल्नुहोस्। ल एउटा यहाँ के को हो यो चौपारी रहेछ। यिनी।
चाहिँ पिकनिक गर्ने छाप्रा।
माला।
ल हेर्नुहोस्, टिमुरे तालमा हामीहरू आएछौँ। क्या दामी छ नि।
दामी।
टिमुरेको तालमा सेल्फी खिच्नुको मजै बेग्लै छ है। तपाईँहरू पनि आउनुहोस्। या छ या क्युट छ, क्युट ठाउँ छ, क्युट।
उता उता।